आजको वचनको शीर्षक छ पवित्र आत्मासँग घनिष्ठता। पवित्र आत्मा भनेको पहिलो कुरा व्यक्ति हुनुहुन्छ। एफिसी 4:30 भन्छ उहाँलाई दुखी नतुल्याओ। सबैले भन्नुहोस्, पवित्र आत्मालाई दुखी नतुल्याओ। अनि अर्को ठाउँमा पहिलो थेसलोनिकी 5:19 भन्छ कि पवित्र आत्मालाई ननिभाओ भन्छ। उहाँलाई जागा राख, उहाँलाई चाहिँ जिउँदो राख, प्रज्वलित राख। पवित्र आत्मामा प्रज्वलित हौ, ननिभाओ, कमजोर नहौ, पवित्र आत्मालाई काम गर्न देऊ। उहाँ शक्तिका आत्मा आएर हामीमाथि हामीलाई शक्तिशाली पार्न चाहनुहुन्छ। अनि पवित्र आत्मा भनेको त्यो आत्मा हुनुहुन्छ जो परमेश्वरलाई अथवा येशूलाई मरेकाबाट जीवित पार्नुभयो, अर्थात् परमेश्वरको आत्मा। येशूले भन्नुभयो म जानु ठिक छ। किन म जानु ठिक छ? म गएँ भने म तिमीहरूलाई एउटा सल्लाहकार पठाउँछु, तिमीहरूलाई एउटा चाहिँ परमेश्वर अथवा पवित्र आत्मा पठाउँछु। अनि पवित्र आत्माले के गर्नुहुनेछ? तिमीहरूलाई सिकाउनुहुनेछ, अनि तिमीहरूलाई शिक्षा दिनुहुनेछ, अनि उहाँले तिमीहरूलाई डोर्याउनुहुनेछ, उहाँले तिमीहरूलाई शक्तिशाली पार्नुहुनेछ। अनि पवित्र आत्माले चाहिँ मैले पनि बोक्नु र मन्दिरले पनि बोक्नु जरुरी छ भन्नाले सकिन्छ एकैचोटि। जस्तो येशू हुँदा एकै ठाउँमा एकैचोटि हुनुहुन्थ्यो नि पवित्र आत्मा चाहिँ सबै ठाउँमा। जस्तै एकजना मान्छे हङकङमा छ, ऊ पनि पवित्र आत्माले भरिन सक्छ। एउटा अमेरिकामा छ भने त्यो भरिन सक्छ, एउटा काठमाडौँमा छ भने भरिन सक्छ, पोखरामा पनि भरिन सक्छ, अनि मुस्ताङमा पनि भरिन सक्छ, जुम्लामा पनि भरिन सक्छ। अनि त्यहाँनिर परमेश्वर एकैचोटि महान र शक्तिशाली काम एकैचोटि हुन सक्छ। त्यस कारणले म गएँ भने सबैलाई फाइदा हुने गरेर, सबैलाई फाइदा हुने गरेर पवित्र आत्मा आउनुहुनेछ। उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुनेछ अनि उहाँले तिमीलाई डोर्याउनुहुनेछ। आमेन। अनि उहाँ एउटा चाहिँ व्यक्ति हुनुहुन्छ, एकदमै नम्र व्यक्ति। अनि उहाँले हामीलाई धेरै कुरा सिकाउनुहुन्छ। जस्तै पत्रुसलाई के भन्नुभयो? एक दिन पत्रुस चाहिँ समुद्रको किनारमा एउटा चर्मकारको घरमा बसेर चाहिँ खानपिन गरेर सुतिरहेका थिए। उनले चाहिँ पवित्र आत्माले भन्नुभयो, त जा र कर्नेलियसको घरमा गएर सुसमाचार प्रचार गर, मान्छे लिन आउँदैछन् भनेर पवित्र आत्माले भन्नुभयो। त्यहाँ धेरै घरहरू थिए, तर पवित्र आत्माले भन्नुभयो यो मान्छेको हृदय खुल्ला छ, यो मान्छेले धार्मिकता खोजी गरेको छ, तिमी यसको घरमा गयो भने फाइदा हुनेछ भनेर पवित्र आत्माले कहाँ जानुपर्ने हो हामीलाई जाने ठाउँ पनि देखाउनुहुन्छ, के भन्नुपर्ने हो त्यो पनि देखाउनुहुन्छ। हामीले हेऱ्यौँ भने मर्कुस 13 अध्यायको 11तिर हुनुपर्छ, त्यहाँ भनेछ तिमीहरूलाई जब मुद्दा चल्छ, तिमीलाई चाहिँ सताउँछन्, तब के बोलौँला भन्ने चिन्ता नगर, पवित्र आत्मा स्वयं भएर तिमीहरूद्वारा उहाँ बोल्नुहुनेछ, उहाँ बोल्नुहुनेछ भन्छ। अनि पवित्र आत्मा जस्तै फिलिपको कुरा गरौँ, फिलिपलाई चाहिँ पवित्र आत्माले भन्नुभयो जा त्यो नपुंसकको रथको पछि पछि लाग, त्यो मान्छेले तेरो कुरा सुन्नेवाला छ। अनि पवित्र आत्माले के गर्नुभयो? फिलिपलाई भनिसकेपछि फिलिप कहाँ गए? एउटा नपुंसकको रथको पछि लागे र उनले भने अनि मलाई केही सुनाउनुहोस्। उनले के गरिरहेका थिए? यशायाहको पुस्तक पढिरहेका थिए जुन येशूको बारेमा थियो। अनि फिलिपले भने के पढिरहेका छौ? तिनले भने म यस्तै यस्तै पढिरहेको छु भन्छ। बुझ्छौ भन्छ। बुझाउने मान्छे नभई कसरी बुझ्नु? बुझेको छैन नि। त्यसो भए मुक्तिदाता येशूको सुसमाचार सुनाए। अनि त्यो मान्छेले तुरुन्तै ग्रहण गरे। अनि तुरुन्तै अलि अगाडि जाँदै गर्दाखेरि दुईजना हिँड्दै गर्दाखेरि त्यहाँ पानी देखा पर्यो र भने मलाई पानीको बप्तिस्मा दिन कसले रोक्ने? ऊ पानी रहेछ, मलाई बप्तिस्मा दिनुहोस् भनेर प्रेरित 8 अध्यायमा लेखेको छ। अनि त्यसपछि दुवैजना ओर्ले र फिलिपले भने यदि तपाईँले सारा हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुनेछ। मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने पवित्र आत्माले कहाँ जाने, कोसँग बोल्ने, के बोल्ने, कसरी बोल्ने, कति बोल्ने डोर्याउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, अनि हामीलाई बुद्धि दिनुहुन्छ, नयाँ तरिका र आइडियाहरू दिनुहुन्छ, जुन आइडियाले तपाईँलाई चाहिँ एउटा आइडिया परमेश्वरबाट कसले तपाईँलाई महान जिन्दगीभरि चाहिँ खतरा मान्छे बनाउन सक्छ। त्यस कारणले तपाईँ उहाँप्रति गम्भीर भएको परमेश्वर चाहनुहुन्छ। पवित्र आत्माप्रति गम्भीर भएको, पवित्र आत्माले भरिएको, पवित्र आत्मालाई सोधेको, उहाँको नजिक भएको, उहाँसँग सम्बन्ध गाँसेको भन्ने परमेश्वर चाहनुहुन्छ।
म चाहन्छु कि हामी सबैजना हाम्रा विश्वासीहरू, हाम्रा साथीहरू जतिजनाले सुन्छन् हाम्रो भिडियो, अहिले जुममा भएकाहरू, अब यहाँ युट्युबमा हेर्नेहरू सबैलाई म के भन्न चाहन्छु, सकभर त हरेक दिन कम्तीमा पनि 1 घन्टा अन्य भाषामा बोलेर होइन, पवित्र आत्माले हाम्रो दुर्बलतामा के गर्नुहुन्छ? हामीलाई सहायता गर्नुहुन्छ, हाम्रो पक्षमा मध्यस्थ गर्नुहुन्छ। रोमी 8:26 भन्छ हाम्रो पक्षमा उहाँले मध्यस्थ गर्नुहुन्छ अनि हाम्रो दुर्बलतामा उहाँले सहायता गर्नुहुन्छ। अनि सबै विश्वासी पवित्र आत्माले भरिएका, सबै पवित्र आत्माले चाहिँ पवित्र आत्माको आवाज सुन्ने, सबैजना चाहिँ 1 घन्टा कम्तीमा पनि दिनमा अन्य भाषा बोल्ने भइदिए कति आशिषित हुन्थ्यो होला। वाह, आमेन। परमेश्वरसँग अघि मैले भन्दै नि, सुरुमै प्रार्थना गर्दाखेरि परमेश्वरले भन्नुभयो कि धेरै मान्छेहरू पवित्र आत्माप्रति गम्भीर छैनन् क्या, उहाँलाई सोध्दैनन्, उहाँको नजिकै आउँदैन, उहाँसँग त्यो मतलबै छैन क्या। अनि त्यस कारणले परमेश्वरले पनि उनीहरूको जीवनमा काम गर्न सक्नुभएको छैन र उनीहरू जता जे गरे पनि हार असफलता धेरै हुन्छ। हालेलुया। त्यसैले पवित्र आत्मासँग घनिष्ठ भयौँ भने हाम्रो जीवन साह्रो राम्रो र आशिषमय हुन्छ। यसकारण एउटा पद पढौँ हामी, तपाईँले मसँग खोल्न सक्नुहुनेछ। पहिलो कोरिन्थी 2:7-13, 7 भन्छ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्छौँ र जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भएको थियो। सबैले भन्नुहोस्, लुकेको बुद्धि, लुकेको रहस्य, लुकेको आइडियाहरू, लुकेको तरिकाहरू, धेरै कुरा तपाईँ र मेरो लागि परमेश्वरले युग युगदेखि लुकाउनु भएको छ। तपाईँको लागि युगौँ युगदेखि धेरै आशिषहरू लुकेका छन्, तर तपाईँ पवित्र आत्मासँग घनिष्ठ हुनु भएन भने ती स्वाहा हुनेछन्, कुनै पनि तपाईँको आउनेवाला छैनन्। त्यसै आयो गयो तपाईँको जीवन। तपाईँको लागि गुप्त बुद्धिहरू, मैले अस्ति भने बुद्धिका फाइदाहरू, बुद्धिले 10वटा शासकभन्दा बढी फाइदा दिन्छ। बुद्धिले धन ल्याउँछ, बुद्धिको दाहिने हातमा धन, मान, सम्मान सबै, लामो आयु, सुरक्षा, सुस्वास्थ्य सबै बुद्धिसँग हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई युग युगदेखि लुकाइएका कुराहरू, तपाईँ र मेरो लागि लुकाइएका कुराहरू दिन चाहनुहुन्छ, नियुक्त गर्नुभएको छ। अनि 8मा भन्छ, युग युगका कुनै पनि शासकहरूले यो कुरा बुझेनन्, यदि कुरा बुझेको भए महिमाका प्रभु येशूलाई क्रुसमा टाङ्ने थिएनन्। 9 पद, तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका, मनले मानिसले नचिताएका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। नचिताएका आशिषहरू यो पृथ्वीलाई परमेश्वर सानो स्वर्ग बनाउन चाहनुहुन्छ, तपाईँले नचिताएको आशिष दिन चाहनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, आँखाले नदेखेका, कानले नसुनेका, मनले नसोचेका धेरै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका लागि राख्नु भएको छ। त्यो भनेको के हो? यदि तपाईँ उहाँलाई प्रेम गर्नुहुन्छ भने वाउ, अनि युग युगदेखि आँखाले नदेखेका, युग युगदेखि कानले नसुनेका आशिषहरू तपाईँको लागि सञ्चय छन्। तर तपाईँ गम्भीर हुनु भएन भने त्यो आशिष कसरी तपाईँका हुने? जसले दिनेवाला छ उसँग सम्पर्कै छैन तपाईँको। अब हेर्नुहोस् 10 पद, परमेश्वरले हाम्रा निम्ति यी सबै के गर्नुहुन्छ? पवित्र आत्माद्वारा प्रकट गर्नुभएको छ। किनकि पवित्र आत्माले नै प्रत्येक कुराहरू खोज्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ। गहिरा गहिरा कुरा खोज्ने काम पवित्र आत्माको हो, तर हामीलाई त्यो प्रकट गर्न चाहनुहुन्छ। अब कसरी? पवित्र आत्माद्वारा। अब 11मा भन्छ, मानिसहरूभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचार बुझ्न सक्छ र? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। परमेश्वरको विचार बुझ्ने हो भने पवित्र आत्मासँग घनिष्ठ हुनु पर्यो। परमेश्वरको इच्छा बुझ्नलाई अब उहाँको वचन र उहाँको आत्मा। 12, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू, अथवा वरदान भन्ने ठाउँमा इङ्ग्लिसमा हेऱ्यौँ भने the things of God that freely given to us, परमेश्वरले हामीलाई सित्तैमा दिनुभएका आशिषहरू, दानहरू बुझ्न सकौँ भनेर उहाँबाट हामी पवित्र आत्मा पाएका छौँ।
आमेन। परमेश्वरका दान वरदानहरू, परमेश्वरले तयार गरेका आशिषहरू बुझ्न सकौँ भनेर परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। त्यस कारणले पवित्र आत्मामा हामी चाहिँ एकदमै घनिष्ठ हुनु जरुरी छ। पवित्र आत्मासँग सिधै कुरा गर्नु जरुरी छ। उहाँको आवाज सुन्नु जरुरी छ। उहाँको इच्छा अनुसारको अन्य भाषामा प्रार्थना गर्नु जरुरी छ। उहाँका दान वरदानहरूमा बढ्नु जरुरी छ अनि उहाँका फलहरूमा पनि बढ्नु जरुरी छ। सबैले भन्नुहोस्, दान वरदानमा, आशिषहरूमा, रहस्यहरूमा, युग युगदेखि लुकेको गहिरो कुराहरू, गहिरा गहिरा कुराहरूमा बढ्नु जरुरी छ, पाउनु जरुरी छ। आमेन। अनि 13ले भन्छ, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिकोले सिकाएका शब्द होइनन्, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोज्दछौँ। त्यसकारणले जति पनि परमेश्वरका आशिषहरू हामीलाई दिनुहुन्छ सबै पवित्र आत्माबाट नै त्यो तयार हुन्छ। जस्तै मुक्ति पाउँदा, नयाँ गरी जन्मिँदा पवित्र आत्माबाट जन्मिन्छौँ हामी, किनभने यूहन्ना 3 अध्यायमा आत्माबाट जन्मेको आत्मा हो। तिमीहरू आत्माबाट जन्मेनौ भने, आत्मा र पानीले जन्मेनौ भने तिमीहरूको परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। नयाँ गरी जन्मिन आत्मिक जन्म हुनुपर्छ, शारीरिक जन्म होइन। शारीरिक शरीरमा त जो पनि जन्मिन सक्छ, तर आत्माबाट जन्मिनु धेरै महत्त्वपूर्ण कुरा छ। आमेन। त्यस कारणले पवित्र आत्मा तपाईँलाई सिकाउन, तपाईँलाई बढाउन, तपाईँको जीवनमा रहन अनि परमेश्वरका सबै आशिषहरू, युग युगदेखि लुकेका आशिषहरू अनि गहिरा गहिरा कुराहरू, परमेश्वरले साँचिराखेका महान महान कुराहरू, सम्पूर्ण आशिषहरू दिन चाहनुहुन्छ। आँखाले नदेखेका आशिषहरू तपाईँको लागि तयार छन्, तर ती पवित्र आत्माबाट मात्रै सम्भव छ। त्यस कारणले गर्दा तपाईँ र म आत्मामा दिनदिनै बढेर उहाँको इच्छाबाट, उहाँबाट हामी त्यो आशिषहरू प्राप्त गर्न सक्छौँ। वाउ, आमेन। त्यही भएर येशूले के भन्नुभयो? तर पवित्र आत्मा आउनु भएपछि, नआएसम्म कतै नजानु, आएपछि शक्ति पाउनेछौ। अनि त्यसपछि यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिमसम्म, छेउसम्म मेरा साक्षी हुनेछौ। सुसमाचार प्रचार जस्तै एउटा पावर हाउस, पवित्र आत्मा त एउटा पावर हाउस जस्तै हो। पावर हाउस भनेको के हो? एउटा पावर हाउस हुन्छ, त्यो पावर हाउसमा बत्ती निस्किन्छ। यदि त्यहाँको बत्ती तारबाट सारा संसारमा लएन भने त्यो चाहिँ त्यत्तिकै खेर जान्छ, खतम हुन्छ। पवित्र आत्माले हामी भरेपछि हामीमा त्यस्तै पावर हाउस हो। अब धेरै पावर हाउस यस्तो छन् जहाँ तारै छैन भने के, त्यो बिजुलीको तारै छैन भने के फाइदा? त्यस कारणले तपाईँ र म पवित्र आत्माले भरिएर अरू मान्छे कहाँ त्यो शान्ति सार्नलाई, प्रेम सार्नलाई, मुक्ति सार्नलाई, आनन्द सार्नलाई, अरूको जीवनमा चङ्गाई सार्नलाई, यीशु ख्रीष्टका आशिषहरू सार्नको लागि ती चाहिँ हामी च्यान आशिषको त्यो तार हुनु जरुरी छ, आशिषको पाइप हुनु जरुरी छ, आशिषको मूल हुनु जरुरी छ क्या। सबैले भन्नुहोस्, म पावर हाउस हुँ। अब त्यो पावर हाउसमा पानी आएन, बत्ती निस्केन भने के को पावर हाउस? घर मात्र टिङ्रिङ्ग भएको के फाइदा है? त्यसले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ तपाईँ पावर हाउस बनेको। पावर हाउस भनेको के? पवित्र आत्मा तिमीहरूमाथि आउनुभयो प्रेरितको आत्मा, तिमीहरू सबैले होइन होइन, कोही कोहीले हो, सबैले शक्ति पाउनेछौ, शक्ति पाउनेछौ। अनि त्यो शक्ति पाए के गर्ने? त्यसपछि ठाउँ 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 ठाउँमा यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ तिमीहरू चाहिँ। त्यो सबैले भन्नुहोस्, त्यो वचन मेरो जीवनमा पुरा होस् प्रभु। त्यसकारण येशूले भन्नुभयो, पवित्र आत्माको शक्ति नपाई कहीँ नजानु। आमेन। धेरैजनाको दुःख पाउनुको कारण परमेश्वरसँग समय नबिताउने, सृष्टिकर्तासँग मतलबै छैन, अनि आत्मासँग केही सोध्दै नसोध्ने, गम्भीरै नहुने, शारीरले मात्रै चलेका र आफ्नो दिमागले मात्रै चल्ने, आत्माद्वारा डोरेकाहरू सन्तान हुन् प्रियहरू। आत्माले डोर्याइनुपर्छ। धेरैको जीवनमा आशिष हुनुको कारण एउटा यो पनि छ कि उनीहरू आत्माले डोर्याइएका हुन्छ। तपाईँले रोमीको पुस्तकमा जानुहोस् 8 अध्यायको 14, अनि साह्रै चाहिँ धेरै राम्रो छ त्यो पद। ओ my God, साह्रो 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 राम्रो। किनभने जो सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्, तिनीहरू नै उत्तराधिकारी हुन्, तिनीहरूले नै सबै आशिष पाउने हकहरू छ, तिनीहरू नै हुन् सबै आशिष पाउने। आमेन। आत्माले डोर्याइएकाहरू, आत्माले भरिएकाहरू, आत्माको इच्छा बुझ्नेहरू। ओ my God, हालेलुया, आमेन। आत्माले डोर्याइएकाहरू मात्रै परमेश्वरका सन्तान हुन्। हावातालमा आफ्नो भावनामा चल्नेहरू भनेको होइन, दिमागमा बुद्धि लगाएर चल्नेहरू भनेको होइन, शरीरमा चल्नेहरू भनेको होइन, अरू को कोले मान्छेले चाहिँ अगमबानी गरिदिएर चल्नेहरू भनेको, आफै आत्माले डोर्याएकाहरू आफै परमेश्वरका सन्तान हुन्। अनि परमेश्वर चाहिँ हरेकलाई उसको विश्वासको नाप अनुसार उसलाई चाहिँ आशीर्वाद दिनुहुन्छ। अन्धधुन्ध मेरो छोरो भइस ल आशिष भनेर दिनुहुन्न उहाँले। विश्वासको नाप अनुसार हामीप्रति उहाँले व्यवहार गर्नुहुन्छ। हालेलुया। विश्वासको नाप के छ? घोषणा के छ? याकुबले गरे चाहिँ प्रभु हामी गम्भीर कतिका छौँ, विचार गर्नुहोस् त, गम्भीर। आमेन। सबैले भन्नुहोस्, परमेश्वर पिता मलाई क्षमा गर्नुहोस्। यो क्षमा किन माग्यो मलाई? कसैले भन्न सक्नुहुन्छ? यो क्षमा किन माग्यो मलाई हामीले? ल भन्नुहोस्। हामी धेरै आत्मामा नडोरिएको कारणले, परमेश्वरप्रति गम्भीर नभएको कारणले हामी क्षमा माग्यो भने उहाँले क्षमा दिनुहुन्छ, दयालु हुनुहुन्छ। आमेन। गम्भीरै भएनौँ क्या परमेश्वरप्रति। त्यही भएर यशायाले भन्छ तिनीहरूले जीवित पानीको मूललाई त्यागेका छन् अरे। तर जब पवित्र आत्माले डोर्याइन्छ त्यो परमेश्वरको सन्तान हुन्छ। अनि परमेश्वरले हामीलाई विजयको निम्ति, भलाइको निम्ति, सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। तर उहाँले डोर्याउनुहुन्छ विजयको निम्ति, हामी आफू कता कता डोरिन्छौँ, कता कता जान्छौँ। त्यसैले आफ्ना विचारहरू, आफ्ना सोचहरू फालेर अनि परमेश्वरका विचारहरू राख्यौँ भने हामी कति खुसी र आशिषित मान्छे। हिजो हामी पावलको बारेमा हेर्दै थियौँ। पावलले हाय हाय गरेको थियो दुईचोटि। म दुखी मान्छेलाई कसले बचाउला, हाय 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 भन्छ। भन्न चाहेको कुरा के हो भने रोमीको पुस्तकमा त्यही भन्छ है, हाय म दुखी मान्छे भन्छ। किन त्यस्तो दुखी? अनि उत्तर पनि त्यही छ, मात्र येशू ख्रिस्टले मलाई त्यो दुःखबाट बचाउन सक्नुहुन्छ। अब तपाईँ पनि कोही हाय हाय धिक्कार होस्, म के जन्मेछु, कस्तो घरमा जन्मेछु, कस्तो देशमा जन्मेछु, केही हाय हाय गर्नु पर्दैन। येशू ख्रिस्टको नाममा उहाँसँग गम्भीर भएर पवित्र आत्माको शक्तिमा बढ्नुहोस्। बुद्धिका आत्मा हुनुहुन्छ, तपाईँ नयाँ तरिका दिनुहुन्छ, नयाँ आइडिया दिनुहुन्छ, जुन आइडियाले तपाईँलाई उभो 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 लाउँछ। कोही नभए जस्तो नगर्नुहोस्। धेरैले जस्ता मान्छेहरू के छन्? टुहुरा छन्। येशूले भन्नुभयो म तिमीलाई टुहुरा छोड्ने छैन। को पठाउने त? म पठाउँछु। पल्टाउनुहोस् त एकचोटि यूहन्नाको पुस्तक। सबैले नजिकको साथीलाई भन्नुहोस्, तपाईँ चाहिँ धेरै टुहुरा जस्तो हाय हाय नगर्नुहोस्। त्यो भनेको के भने, अनि यो हाय हाय भनेको के हो भने, यो चाहिँ के मलाई सहायता गर्ने मान्छे छैन भनेको क्या, सपोर्ट गर्ने मान्छे छैन, मेरो पक्षमा उभिदिने मान्छे छैन, मेरो कोही पनि छैन, हाय हाय हाय, त्यो भनेको होइन। अब सुन्नुहोस्, यूहन्ना 14 अध्यायले भन्छ, 15बाट पढ्दै जाउँ ल। यहाँ भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ। 16मा म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। अर्को सल्लाहकार। अनि त्यसपछि भन्छ 17मा, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, न संसारले उहाँलाई न देख्छ न चिन्छ। पवित्र आत्मालाई संसारिक मान्छेले म त पवित्र आत्माले भरिएको भनेर हुँदैन, तर परमेश्वरका आत्माले भरिनको लागि उहाँको सन्तान हुनैपर्छ। संसारको मान्छेले ग्रहण गर्न सक्दैन, न देख्छ न चिन्छ। तर तिमीहरू त उहाँलाई चिन्छौ, उहाँलाई देख्छौ, उहाँ तिमीहरूमा बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ। अब सुन्नुहोस्, 18 भन्छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, तिमीहरू कहाँ आउनेछु। टुहुरा भनेको के? सहायता गर्ने मान्छे नभएको, सपोर्ट गर्ने मान्छे नभएको। उहाँले भन्नुहुन्छ म छोड्ने छैन।
म छोड्ने छैन, सहाराविहीन म छोड्ने छैन। म तिमीलाई चाहिँ एकदमै खतरा बुद्धिका आत्मा पठाउने छु, शक्तिका आत्मा पठाउने छु, सहारा दिने परमेश्वर म तिमीलाई पठाउने छु। अब पवित्र आत्मा म तिमीलाई दिनेछु भने अनि यहाँनिर टुहुरा छोड्ने छैन, म कहाँ आउनेछु, म तिमीहरू कहाँ भन्नुहुन्छ। जस्तै यशैयामा एकचोटि फेरि जाउँ हामी 11 अध्याय, फेरि भन्नाले हिजो बेलुका पनि हामी गएको कारणले फेरि भनेको हो, तर हिजो बेलुका जुममा हेरेका थियौँ। यशैया 11 अध्यायको 2 पद, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ भनेको यीशुमा बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयका आत्मा अनि हुनुहुन्छ र परमप्रभुको भय नै उहाँमा प्रसन्न हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयका आत्मा। अब यदि पवित्र आत्मा तपाईमा हुनुहुन्छ भने तपाईमा बुद्धि र समझका आत्मा तपाईभित्र हुनुहुन्छ, तपाई टुहुरो होइन। सल्लाहकार सृष्टिकर्ता तपाईमा हुनुहुन्छ, शक्तिका आत्मा तपाईमा हुनुहुन्छ। क्रिएटिभ कुराहरू, नयाँ नयाँ तरिका दिने, तपाईँलाई नयाँ आइडिया दिने, नयाँ तपाईँलाई जीवन नयाँ बनाउने, ताजा बनाउने प्रेमका आत्मा, पवित्र आत्माको फलै हो प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, उन्नति, ए कति हो कति हो। अनि अर्को ठाउँमा के लेखेको छ? जहाँ पवित्र आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, त्यहाँ बन्धन हुँदैन। मान्छे कालो अनुहार लाएर कोही बस्नु पर्दैन, टुहुरा भएर कोही बस्नु पर्दैन, रोगी भएर बस्नु पर्दैन, चिन्ता भएर डिप्रेसनमा गएर बस्नु पर्दैन, के खाउँला के पिउँला गर्नु पर्दैन। जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, शक्तिका आत्मा। हालेलुया। तपाईँले यहाँनिर हेर्नुहोस्, कहाँ लेखेको त्यो कुरा? दोस्रो कोरिन्थीको पुस्तकमा जानुहोस्, 3 अध्यायको 17 भन्छ, अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। सबैले भन्नुहोस्, प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। ओ my God, राकाला। सबैले भन्नुहोस्, म स्वतन्त्र मानिस हुँ। यदि तपाईँ चाहिँ अहिलेसम्म कन्फ्युजमा हुनुहुन्छ भने आजबाट त्यो कन्फ्युजनलाई म येशूको नाममा रद्द गर्छु। तपाईँ टुहुरो हुनुहुन्न, तपाईँ सहाराविहीन हुनुहुन्न, तपाईँसँग परमेश्वरका आत्मा हुनुहुन्छ, जो बुद्धिका, शक्तिका, परमप्रभुको भएका, ज्ञानका तरिका, ए खतरा आत्मा हुनुहुन्छ। अनि जो आत्मा तपाईँमा हुनुहुन्छ भने तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ स्वतन्त्र मानिस हो। कसैले पनि पवित्र आत्मा भरिएको मानिसलाई बन्धनमा पार्न सक्दैन। जोसँग पवित्र आत्मा हुनुहुन्छ तिनीहरू स्वतन्त्र हुन्छन्, तिनीहरूलाई कसैले पनि कुनै पनि साङ्लाले बन्धनमा पार्न सक्दैन। उनीहरू चाहिँ शान्ति उनीहरूको भाग हो, आनन्द उनीहरूको भाग हो, उनीहरू प्रेमिला हुन्छन्, उनीहरू दयालु हुन्छन्, उनीहरू नम्र हुन्छन्। कोही कोही पवित्र आत्माको फल नभएको मान्छे अलग्गै हिजो ठ्याक्कै दुईजनाले चिन्यौँ, एकजना मान्छे फेला परेको। कहिलेकाहीँ तपाईँलाई थाहा छ, पाद्दा मात्रै गन्ध आउँदैन, ठुस्से गरेर तपाईँले खाएको निस्किन्छ नि, पाद्ने भन्छ त्यसलाई, तपाईँलाई थाहा होला नि होइन? त्यसलाई चाहिँ अब ग्यास फालेको भनौँ अहिले अर्को भाषामा। सिधा मैले भने हाम्रो सबै विश्वासी सबैले त अलिअलि ग्यास फाल्छ होला नि त। कहिलेकाहीँ धेरै खानेहरूले फाल्छ बढी, अनि बढी चाहिँ भट्ट खानेले फाल्दो रहेछ त्यहाँ डोल्पामा थाहा पाएको। अनि कहिलेकाहीँ यस्तो हुँदो रहेछ, यो खालि भट्ट खाएर मात्रै ग्यास फाल्दैन, कहिलेकाहीँ घमण्ड नजिक, घमण्डी मान्छेको नजिक जानुभयो भने त्यो घमण्ड गनाउँछ के। कहिलेकाहीँ त्यस्तो सुन्नु भएको छ तपाईँले, त्यसको बारेमा त तपाईँले बुझ्नुपर्ने होला, परिपक्व भयो मान्छेले बुझ्छ यो मान्छे कति घमण्डी भन्ने ठक्कै थाहा हुने क्या। सबैले भन्नुहोस्, प्रभु घमण्डी हुने दिन नआओस्। अनि फल छैन भने काम छैन क्या तपाईँले। त्यो त पवित्र आत्माका फल ती हुन्, प्रेम। किनभने जुन दिन ग्रहण गर्नुभयो, जुन दिन येशूको हुन्छु भनेर तपाईँले निर्णय गर्नुभयो, त्यो दिन तपाईँको हृदयमा प्रेम खनाइन्छ। रोमी 5:5 अनुसार एक किसिमको प्रेम खनाइदिएको हुन्छ। परमेश्वरले तपाईँलाई खन्याउनु भएको हुन्छ, खन्याउनु भएको हुन्छ। के खन्याउनुहुन्छ? प्रेम खन्याउनुहुन्छ। अनि त्यो प्रेम छैन भने पवित्र आत्मा हुँदैन, दया छैन भने हुँदैन। यी फल छ भने त्यो पवित्र आत्माले भरिएको मान्छे हो। तर पवित्र आत्माको फल छैन भने त्यो चाहिँ शरीरका इच्छामा, आफ्नो संसारका इच्छामा भरिएको हो। सबैले भन्नुहोस्, फलले भरिनुपर्छ। त्यसपछि थप आयो, अब दान वरदान आउँछ।
जब फलले भरिनुहुन्छ नि, परमेश्वरले सहजै भर पर्नुहुन्छ, यो छोरीलाई, यो छोरालाई अब मैले भरोसा गर्दा हुन्छ, अब म यसलाई चङ्गाइको वरदान दिन्छु। अब दान वरदान, 9वटा वरदान, 9वटा फल। पहिला फलले भरियो भने त्यसलाई दान वरदानले नि भरियो। अनि फलले भरिन भने के? प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ। धैर्यता छ, दया छ, प्रेम छ, आनन्द पनि छ, नम्रता छ, संयम छ, विश्वस्तता छ, सबै यी 9वटा छ भने अब यता दान वरदान आउने भयो। के के? बुद्धिका कुराहरू दिने, नयाँ बुद्धिको वरदान, ज्ञानको वरदान, अगमवाणीको वरदान, आश्चर्य कर्म गर्ने वरदान, हैन? त्यसपछि आएर आत्मा छुट्याउने वरदान, अगमवाणी गर्ने वरदान, अनि अन्य भाषा बोल्ने वरदान, उल्टा गर्ने वरदान, अनि मान्छे छुट्याउने, आत्मा छुट्याउने वरदान। यो कस्तो खाले मान्छे हो? 9 किसिमका वरदान दिनुहुन्छ। अनि सबै वरदान शक्तिशाली हुन्छन्। जस्तै चङ्गाइको वरदान, ऊ छोयो कि निको वरदान पायो, वरदान पायो। वरदान भनेको वरदान हो, यो डेन्जरस, खतरा हुन्छ। छोयो कि गयो, त्यो मान्छे निको भयो। तर त्यसपछि अगमवाणीको कुराहरू भट्टटट गरेर मिसै खाँदैन, त्यो अनुमान गर्नु पर्दैन। यसो अनुहार हेरेर बाबु राजा किन समस्यामा छौ भने अनुहार हेरेर बोल्ने होइन, हात हेरेर बोल्ने होइन। हात हेर्नेले हातभन्दा बढी अनुहार हेरेर पत्ता लगाउँछन्। तिमीलाई चाहिँ समस्या धेरै रहेछ, ऋण लाग्छ कि क्या हो बाबु, अनुहारले बताउँछ होइन, हातले रेखा गयो अरे, कहाँको रेखा जाने, यो रेखाले बताउँछ। यता होइन के, अनुहारमा देखिन्छ भित्र समस्याहरू जे छ। टङ्ग्रङ टङ्ग्रङ मिलायो त म हेराइदिन्छु, म ठक ठक बताइदिन्छु म चाहिँ। भनेको त्यो हुनु पर्दैन त्यस्तो चाहिँ बकवासहरू, त्यो चाहिँ टुनामुना गरे जस्तै हो त्यो। त्यत्तिकै चाहिँ हो, अनुहार छ भने चाहिँ सहायता गर्नु पऱ्यो कि त त्यत्तिकै अनुमान गर्ने। यदि चाहिँ परमेश्वरले देखायो भने मात्रै बोल्नुपर्छ क्या, बिचमा हिरो हुने होइन, हिरो नि हुने पनि होइन। ए परमेश्वर मसँग बोल्नु भयो अरे, अस्ति को आएर भन्दै हुनुहुन्छ परमेश्वर मसँग बोल्नु भयो, पश्चाताप गर नत्र नरक जाला के के भन्दै हुनुहुन्थ्यो। यीशु आउँदै हुनुहुन्छ अरे, यही वर्षभन्दा जानुहुन्न अरे। अनि बाइबलभन्दा ठुलो कहाँबाट आएछ अगमवक्ता भनेर चाहिँ हामीले चाहिँ अलि खबरदारी गरायौँ। यहाँ बाइबलभन्दा बाहिर जाने कसैलाई अधिकार छैन, चाहे अगमवक्ता होस्, चाहे पास्टर होस्, चाहे मास्टर होस्, जोसुकै होस्, बाइबलभन्दा बाहिर परमेश्वरले त आफ्नो वचन आफूभन्दा ठुलो राख्नु भएको छ। उहाँको नाउँमा सबले घुँडा टेक्नुपर्छ, उहाँको घुँडा टेक्ने नाउँभन्दा पनि अझ वचन उच्च छ। भजन सङ्ग्रह 138:2 भन्छ उहाँको वचन उहाँको नाउँभन्दा पनि उच्च छ। अनि यो वचनभन्दा म ठुलो कोही आएँ वचनसँग नमिलाइकन त्यत्तिकै हावातालको कुरा गरेर हुँदैन। येशू कहिले आउनुहुन्छ थाहा छैन। त्यस कारणले पहिला फलतिर लाग। सबैले भन्नुहोस्, पहिला फलतिर लाग, अनि त्यसपछि बल्ल वरदानतिर लाग्नु पर्यो। वरदान भनेको बुझ्नुभयो नि, दानहरू, वरदानहरू, त्यो चाहिँ हामी पाउँछौँ कोरिन्थीको पुस्तक 12 अध्यायमा, फलहरू गलाती 5 पाउँछौँ है। त्यसले गर्दा पवित्र आत्मालाई चाहिँ हामी दुखी नतुल्याउँ। पवित्र आत्मा एकदमै नम्र व्यक्तित्व हुनुहुन्छ, अनि उहाँ चाहिँ बुद्धिका आत्मा हुनुहुन्छ, उहाँ ज्ञानका आत्मा हुनुहुन्छ, उहाँ शक्तिका आत्मा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई हाम्रो जीवन नयाँ बनाउन सक्नुहुन्छ, हामीलाई जिरोबाट हिरो बनाउन सक्नुहुन्छ। पवित्र आत्माले दानियललाई सपनाको अर्थ खोल्ने खुबी दिनुभयो। हामीले उत्पत्ति 41 अध्यायमा हेऱ्यौँ भने हामी योसेफलाई पवित्र आत्माले जिरोबाट हिरो बनाएको हामी पाउँछौँ। एकै दिन, एकै दिन, एकै दिन जेलबाट निस्किन्छ। को? योसेफ। योसेफलाई परमेश्वरले चाहिँ अद्भुत गुण दिनुभयो, अनि अद्भुत गुणले अनि परमेश्वरको त्यो अर्थ खोल्ने सक्ने क्षमता दिनुभयो। त्यसपछि योसेफले फारोको सपनाको अर्थ खोल्छन्। अर्थ खोलिसकेपछि त्यही दिन योसेफ चाहिँ मिश्रका अधिपति बन्छन्। आमेन। त्यस कारणले परमेश्वर, म एउटा पद पढ्न चाहन्छु ल, उत्पत्ति 41 अध्यायको 37 देखि बडा महत्त्वपूर्ण कुरा छ। हामी यहाँ यस्तो लेखेको छ 37बाट उत्पत्ति 41मा, यो चाहिँ पवित्र आत्माले उसलाई बुद्धि दिएपछि, बुद्धिका आत्मा भरिले भरिएपछि, परमप्रभुको भएका आत्माले भरिएपछि योसेफको अवस्था के भयो? 37मा यो सुझाव जुन योसेफले सुझाव दियो त्यो अगाडि पढ्नु होला। यो सुझाव भनेको आइडियाहरू, योसेफले दिएका आइडियाहरू फारो र उनका अधिकारीलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुनै मानिस हामी पाउन सक्छौँ र? सक्दैन। परमेश्वरको आत्मा बोकेको मान्छे आफै परमेश्वरको आत्मा बोकेको मान्छे। यो त मान्छे सामान्य मान्छे होइन भनेर उनीहरूले थाहा पाइहाले। 39मा तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाउनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू कोही पनि छैन संसारमा भनिदिए। किन? परमेश्वरको आत्माले उसलाई त्यतिसम्म पुर्याउनु भयो। हालेलुया। बुद्धिमान मानिस। 40मा यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ, तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। अब केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा ठुलो हुनेछु, म बस्ने मात्रै हुनेछु, तर तिमी नै सबै शासन चलाऊ। 41 अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्रमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो औँठा छाप आफ्नो औँलाबाट निकालेर योसेफको औँलामा लगाइदिए अनि तिनले मलमलको लुगा पहिराइदिए, तिनको गालामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशभरि अधिकार दिए। फारोले योसेफलाई फेरि भने, म फारो हुँ, तर पनि म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्रभरि केही गर्न पाउने छैन। जेलबाट निस्केको मान्छेले मिश्र संसारको अहिलेको भन्दैन अमेरिका जस्तै त्यत्रो शक्तिशाली राष्ट्र थियो, त्यत्रो शक्तिशाली राष्ट्रको मुख्य प्रशासक भयो। कुर्सीमा सिंहासनमा मात्रै फारो, सारा अधिकार त योसेफको मुठीमा आयो। किनभने पवित्र आत्माले खुबी दिनुभयो, बुद्धि दिनुभयो, परमप्रभुको भय ज्ञान उसलाई जिरोबाट हिरोभन्दा पनि महाहिरो महाराजा बनाइदिनु भयो। सारा मिश्रभरिका मान्छे घुँडा टेकेर उसलाई दण्डवत गर्ने भए। फारोले आफ्नै औँठी निकालेर दियो, बैजनी वस्त्र पहिराइयो, सबैलाई भन्यो फारो, हे मिश्रका मानिसहरू, योसेफ आउँदैछ, रथमा आउँदैछ भनेर थाहा पाएपछि सबैले झुक्ने, महाराजा की जय होस्, नयाँ महाराजा की जय होस्। हिजोसम्म ओइ कैदी योसेफ, तेरा त दशा कस्ता लागेका हुने, किन आइथिस् योसेफमा भनेर त्यहाँका कैदीहरूले हेप्ने योसेफलाई आज सारा संसारका ठुला ठुला नेता भन्ने हुँदाहरूले ठुला ठुलाहरूले अब आज घोप्टो परेर दण्डवत गर्दैछन्। यो परमेश्वरको काम हो, यो परमेश्वरको आत्माले उसलाई खुबी दिनुभयो। त्यो खुबीले उसले सपनाको अर्थ खोल्यो। सपनाको अर्थ मात्र होइन, उसलाई बुद्धि देखे। जब उसको बुद्धि देखे उसलाई चाहिँ अधिकार दिए। परमेश्वरको आत्माले तपाईँलाई बुद्धि, खुबी, क्षमता, शक्ति अद्भुत दिन सक्नुहुन्छ। घनिष्ठ उहाँसँग हुनुहोस्, तपाईँलाई जिरोबाट हिरो बनाउन सक्नुहुन्छ, निर्बुद्धिबाट बुद्धिमान बनाउन सक्नुहुन्छ, निर्धन धनै नभएको त्यो गरिब भिखारीबाट तपाईँलाई चाहिँ अर्बपति बनाउन सक्नुहुनेछ। हालेलुया। एउटा मात्रै हाल्यो आमेन आयो त्यहाँ। अरूलाई धन चाहिए होइन कि बुद्धि चाहिए होइन कि आमेन भने यति बेला त कराउनु पर्ने हो। जिउँदा छन् कि मान्छे के भएको छ खै, आत्माहरू खाइ आरा ला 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 सेरेले। तपाईँ जीवितै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई जिरोबाट हिरो बनाउन सक्नुहुन्छ। खै आमेन भनेको अगमबाणी अगमवक्ता आए पनि यहाँ त केही होला जस्तो लागेन। खबरदार, परमेश्वरसँग घनिष्ठ हुनुहोस्। तपाईँको अवस्था त्यस्ता जब अवस्था, त्यस्ता जब समस्या, यसको नाममा उहाँले चाहिँ जरैबाट तपाईँले बोल्दै गर्दाखेरि समुद्रमा त्यट नचाहिने कुरा, त्यस्ता समस्याहरू, त्यस्ता अभावहरू, त्यट घनिष्ठ हुनु न परमेश्वरसँग। रियालाबा खैयाराबा। हेर्नु देख्नुभयो यहाँ परमेश्वरले के गर्दै हुनुहुन्छ योसेफको जीवनमा? कसले गर्यो यो? पवित्र आत्माले गर्नु। घनिष्ठ हौ। अहिले यदि कसैसँग घनिष्ठ हुनु छ भने पवित्र आत्मासँग घनिष्ठ हौ, उहाँले मात्रै तपाईँको अवस्थालाई खतरा बनाउन सक्नुहुन्छ। हो, अहिले चाहिँ जीवित मण्डली जस्तो भयो क्या, मृत मण्डली हुनुहुन्छ। ए यस्तो बनाएर ए होरा त्यो जीवित मण्डली भनेको जीवितै हुनुपर्छ क्या। परमेश्वरले तपाईँलाई खुबी दिउन्, परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। तर तपाईँ र मैले प्रियहरू, वाउ, आमेन।
त्यस कारणले तपाईँ र म चाहिँ परमेश्वरसँग, पवित्र आत्मासँग घनिष्ठ हौँ। जो जति आत्माले डोरेका हुन्छन् सन्तानहरू, आत्माको आवाज सुन्नेहरू आशिषित हुन्छन्। अनि आत्माले तपाईँलाई जे चाहियो त्यो दिन सक्नुहुन्छ। तपाईँलाई खुबी होस् या क्षमता होस् या तपाईँलाई चाहिँ कहाँ उठाउनु पर्ने हो, के गर्नुपर्ने हो, तपाईँको जीवन अद्भुत हुनेछ। तर आत्माले नडोर्याइकन तपाईँले आफ्ना चालहरू, आफ्ना कदमहरू अगाडि बढाउनु भयो भने तपाईँलाई चाहिँ हुनेवाला छैन। त्यसैले पवित्र आत्माको फलमा, पवित्र आत्माको दान वरदानमा हामी बढ्नुपर्छ। त्यही आत्मा हुनुहुन्छ, सामान्य आत्मा होइन, मरेकाबाट जुरुक्क उठाउने आत्मा, येशूलाई मरेकाबाट जीवित पार्ने, योसेफलाई त्यो कैदी अवस्थामा बुद्धि दिएर अनि प्रधानमन्त्री बनाउने आत्मा हुनुहुन्छ। बुद्धि र ज्ञान र समशक्तिका आत्मा हुनुहुन्छ, शक्ति र सामर्थ्यका आत्मा हुनुहुन्छ। येशूले भन्नुभयो परमप्रभुको आत्मा म माथि हुनुहुन्छ। त्यही भएर एफिसीमा भन्छ, दाख मात्र रक्सी खाएर नमात्य, तर पवित्र आत्माले भरपुर हुँदै जाओ, पवित्र आत्माले भरपुर हुँदै जाओ, पवित्र आत्माले भरपुर हुँदै जाओ। हालेलुया। भरिँदै जाओ, भरिँदै जाओ, खुबीले भरिँदै जाओ, आशिषले भरिँदै जाओ, भरिँदै जाओ, अन्य भाषामा घन्टौँ प्रार्थना गर्दै जाओ, पवित्र आत्माको आवाज सुन, घनिष्ठ हौ, घनिष्ठ हौ, अद्भुत काम हुनेछ। हालेलुया। वा साधारण साउल एक दिन सामान्य व्यक्ति थिए, पवित्र आत्माले भरिए, अगमबाणी बनाउन बोल्न थाले, उनी अर्कै व्यक्तिमा परिवर्तन भए। अनि दाउदलाई जुन दिन अभिषेक गरे त्यो दिन पवित्र आत्मा आउनुभयो, उनले सहजै गोलियतलाई मार्न सके। अनि गोलियत सजिलो मार्नुको एउटा कारण परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। अनि तिनले जहिले पनि आफूसँग भएका परमेश्वर ठुलो देख्थे अनि पवित्र आत्माले भरिएका थिए। हामीले नदेखे पनि आत्मा, परमेश्वर आत्मा हुनुहुन्छ। अनि उनले चाहिँ घुइँचो हान्दै गर्दाखेरि, ढुवाङ्ग हान्दाखेरि, कुरा बुझ्नुभयो नि, जहिले पनि विचार गर्नुहोस्, यसरी कसैले झ्वाममा हान्दाखेरि त मान्छे यस्तो लोड्नु पर्ने हो, तर ऊ चाहिँ अगाडि लोटेको छ। कुरा बुझ्नुहोस्, पछाडि नदेखिने आत्मा, पवित्र आत्मा त्यहीँ हुनुहुन्थ्यो होला। अनि उहाँले अगाडि हान्दाखेरि, ढुवाममा हान्दाखेरि लाग्नु त यहाँ लाग्यो, तर यस्तै ढल्नु पर्ने नि त लाग्दा त। अनि त्यसको चोटभन्दा पनि पछाडिपट्टि पवित्र आत्माको चोट थियो होला ढुवाङ हान्दाखेरि। के तर तपाईँलाई थाहा छ, भैँसी यहाँ हान्दा एक चोटमा मर्छ नि। भैँसी ढाल्ने तरिका भनेको घनले यहाँ हान्यो भने बग्लङ्गै हुन्छ। त्यसरी गोलियतलाई यहाँ हान्दा त्यहाँ हड्डी हुन्छ, खासै जाँदैन, मान्छे तान्न जान पनि सक्छ यहाँ, होइन? यहाँ चाहिँ बडा डेन्जर हो। अनि पछाडिबाट नदेखिने परमेश्वरले हानिदिएपछि त अगाडि डङरङ्गै भयो नि त। तर एकजना मान्छे पवित्र आत्माले भरिएको एकजना मान्छे चाहिएको थियो क्या, भरिएको मान्छे चाहिएको थियो। त्यसैले कदम चाल्ने निडर साहसी मान्छे चाहिएको थियो। परमेश्वरले मलाई छोड्नुहुन्न, मरे मर्छु म, तर यो गोलियतलाई मैले छोड्दिनँ। यसले धेरै अपमान गरेको छ, जीवित परमेश्वरका सेनालाई तुच्छ ठानेको छ, जीवित परमेश्वरको अपमान गरेको छ यो गोलियतले। यसले मानिसलाई हाँस्न दिएको छैन, यसलाई मैले छोड्दिनँ। सर्वशक्तिमानको नाउँ आज संसारभरि प्रचारिनेछ र इजरायलमा बचाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरा आज संसारले थाहा पाउनेछ। यो गोलियतलाई मार्छु भनेर खबर पठायो। साउलले के भन्यो, यो लैजा नि त हतियार, मेरो हतियारले हान, मेरो भाला लैजा, मेरो झिलिम लगा, यो टोप लगा, के के लगा। ए परमेश्वर हुनुहुन्छ भने के लगाउने हो त्यस्तो? उसँग के के लगाएको मान्छे डराइरहेको थियो। बाहिर हतियार त थियो, झिलम पनि थियो, टोप पनि थियो, जुत्ता थियो, सबै थियो, सबै कुरा लगाएको थियो साउलले। तर पवित्र आत्मा हुनुहुन्थेन। अब पवित्र आत्माको भरपुरी र विश्वास थिएन। अनि त्यो कहाँबाट, लुगाले होइन क्या। त्यही भएर रथमाथि भरोसा होइन हामी, लुगामाथि भरोसा होइन हामी, बन्दुकमाथि होइन हामी, परमेश्वरमाथि भरोसा राख्छौँ। अनि दाउदले भन्छ यस्ता चाहिँदैन मलाई, यो मलाई चाहिँ पवित्र आत्माले भरिए पुग्छ भने ऊ चाहिँ घुइँत्रो लगाएर आफ्नै तरिकाले आफ्नै तालले चाहिँ बिस्तारै डुङ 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 ढुस हानिदिइहाल्यो। घुइँत्रोको ढुल यत्रो हुँदैन, यत्रै होला, त्यत्रो गोलियत, त्यत्रो बुवा, यता पनि लागेन, यता पनि लागेन, यता यता कहीँ लागेन, यहीँ लाउने। मेरा प्रियहरू, परमेश्वरको आत्माले जे पनि गर्न सक्नुहुन्छ। आमेन। त्यस कारणले पवित्र आत्मासँग घनिष्ठ हुनुहोस्, उहाँलाई दुखी नतुलाउनुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ, तपाईँलाई डोर्याउनुहुनेछ। अनि यूहन्ना हामीले हेऱ्यौँ भने 16 अध्यायमा हामी पाउँछौँ। ओहो, त्यहाँ धेरै मिठो कुराहरू छ। अघि मैले भनिहालेँ कोरिन्थीमा भने चाहिँ यूहन्ना 16मा 16:12 तिमीहरूलाई मैले भन्नु अझ धेरै छ, तर तिमीहरू कुरा सहन सक्दैनौ। अर्थात् सत्यका आत्मा आउनुहुनेछ, उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ। हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गर्नुहुनेछ, उहाँले मेरो महिमा गर्नुहुनेछ। अनि पवित्र आत्माको एउटा गुण भनेको येशूको महिमा गर्नु। प्रायःजसो मान्छे के हुन्छन्, आफ्नै महिमा आफ्नै, कोही सिपालु भयो भने आफै त्यो महिमा लिने गर्छन्। तर पवित्र आत्मा जति महान काम गरे पनि सबै महिमा येशूलाई दिनुहुन्छ। त्यस्तो व्यक्ति जो सबै महिमा अरूलाई दिने, काम आफू गर्ने, महिमा अरूलाई दिने। सबैले भन्नुहोस्, काम आफू गर्ने, महिमा अरूलाई दिने, अरूको येशूलाई दिने। पवित्र आत्माको काम त्यस्तो। वाह, काम आफू गर्ने, महिमा परमेश्वरलाई दिने, येशूलाई दिने। बडा अचम्मको क्या। आमेन, आमेन। 14मा उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो मबाट लिएर उहाँले आत्माले तिमीलाई घोषणा गरिदिनुहुनेछ। जे जति पिताका छन् ती मेरा हुन्, यसकारण मैले भने जे मबाट लिएर आत्माले तिमीलाई घोषणा गर्नुहुन्छ। पिताका सबै आशिषहरू येशूका हुन्, सबै येशूका आशिषहरू आज हाम्रा भएका छन्। त्यो आत्माद्वारा सम्भव छ। त्यसकारण आत्माले भरिनु अत्यन्तै जरुरी छ, आत्माले भरिनु पर्ने हुन्छ। त्यसकारणले तपाईँलाई म यही उत्साह दिन चाहन्छु, आत्माले भरिनुहोस्, शक्तिले भरिनुहोस्, बुद्धि दिनदिनै माग्नुहोस्। एफिसी 1 अध्यायको 17-18 अनुसार दिनदिनै बुद्धि माग्नुहोस्, अनि तपाईँलाई परमेश्वरले जति पनि माथि उठाउन सक्नुहुन्छ। आमेन। जति पनि माथि उठाउन सक्नुहुन्छ। त्यसकारणले तपाईँले कहिल्यै पनि उहाँबाट अलग रहेर केही गर्न सक्नुहुन्न। त्यसैले पवित्र आत्माले भरिँदै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। जे हुन्छ आत्माले गर्नुहुन्छ, आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। येशूले पनि आत्माले भरिएर नै सेवकाई सुरुवात गर्नुभयो र सेवकाई अगाडि बढाउनु भयो। त्यस कारण आत्माले भरियौँ, हाम्रो जीवन कहिले पनि उस्तै हुने छैन। आजबाट तपाईँले आत्मासँग घनिष्ठता, आत्मासँग तपाईँ समय बिताएर 1 घन्टा त कम्तीमा पनि अन्य भाषामा प्रार्थना गर्ने व्यक्ति बनाऊ, अनि हेर्दै जाउँ तपाईँको अवस्था कसरी परिवर्तन हुन्छ। आमेन। वाह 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 वाह। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि वचन सुनेर आफैलाई धोका नदिउँ, वचन पालन गरौँ र परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ।